नमस्कार, कार्यक्रम टुडे संवादमा यहाँलाई हार्दिक स्वागत छ। म शान्ति गिरी। दर्शकबिन, सकारात्मक सोचाइले व्यक्तिलाई त्यो उचाइसम्म पुर्याउँछ जहाँबाट व्यक्तिले एउटा देश समाज परिवर्तन गर्न सक्छ र हरेक विकासका लागि सकारात्मक सोच हुनु जरुरी छ। व्यक्ति या समाज या देशको विकासका लागि सकारात्मक सोचाइ र विचार हुनु जरुरी छ। कार्यक्रम टुडे संवादमा आज हामी Eastern Research Institute of Positive साइन्सका प्रमुख कार्यकारी अधिकृत डाक्टर रामचन्द्र लामिछानेसँग सकारात्मक सोचाइले देशको विकासमा कतिको भूमिका खेलेको हुन्छ र देशलाई एउटा समृद्धि बनाउनको लागि चाहिँ व्यक्ति र जुन चाहिँ नीति निर्माण तहमा पुगेका व्यक्तिले चाहिँ के गर्नु जरुरी छ, यो विषयमा हामी कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई कार्यक्रममा।
नमस्ते।
सकारात्मक सोचको विज्ञ नै यहाँ हुनुहुन्छ। हामी कार्यक्रमको सुरुवातमा नै सकारात्मक सोचाइको विकास कसरी गर्ने,
व्यक्तिमा सकारात्मक सोच कसरी विकास गर्ने भन्दाखेरि व्यक्तिको प्रत्येक क्रियाकलापको अगाडि दुईवटा अपर्च्युनिटीहरू हुन्छन्, दुईवटा अवसरहरू हुन्छन् र कुनै पनि अवस्थामा एउटा कि त नकारात्मक सोच विकास हुन्छ कि त सकारात्मक सोच विकास हुन्छ। त्यसकारण त्यही भइरहेको अवस्थाका राम्रा पाटाहरूलाई ध्यान दिन सक्यौँ भने हामीमा सकारात्मक सोचहरू वृद्धि हुन्छ र विगतका राम्रा कुराहरूलाई मनमा खेलाउन थालियो भनेदेखि चाहिँ सकारात्मक सोचको वृद्धि हुन्छ।
जस्तो यहाँले चाहिँ यो सकारात्मक सोच र विचार सम्बन्धी अध्ययन अनुसन्धान गरी तालिम पनि प्रदान गरिरहनु भएको अवस्थामा जसरी हामीले छुट्याउने कसरी त, कुन चाहिँ सकारात्मक हो, कसले चाहिँ जस्तो मलाई चाहिँ सकारात्मकतिर लग्दैछ भनेर जस्तो मान्छेले नछुट्याउन सकेरै हो या नकारात्मक सोचाइ प्रति चाहिँ धकेलिने, सकारात्मक सोचाइ पछाडि पर्ने, के हो कारण?
धेरैजसो मान्छेहरूले कसरी सोच्नुहुन्छ भनेदेखि नकारात्मक सोचलाई घटाउनको लागि नकारात्मक सोचहरू घटाउन सकियो भने सकारात्मक बढ्छ भन्ने धेरै मान्छेहरूको चाहिँ मार्गनिर्देशक सिद्धान्त जस्तो हुन्छ। तर वास्तवमा त्यस्तो हुँदैन। हामीले जेलाई बढी ध्यान दिन्छौँ त्यही नै बढेर जान्छ। नकारात्मक सोच नकारात्मक किन भयो भन्ने प्रश्न गऱ्यौँ भने नकारात्मक कुराहरू नै बढ्छन्। सकारात्मक सोच कसरी प्रवर्धन हुन्छ र सकारात्मक कुराहरू कसरी हुन्छन् भनेर बढ्ता ध्यान दियो भने सकारात्मक कुराहरू बढेर जान्छन्। त्यसकारण अधिकतर मान्छेहरूलाई के लाग्छ भनेदेखि जानेर होस् अथवा नजानेर होस् के कुरा कमजोरी छ, के कुरा नकारात्मक छ, त्यसलाई पो बढी ध्यान दिनुपर्छ कि भन्ने एक प्रकारको मनोविज्ञानबाट हाम्रो समाज ग्रसित छ। त्यसले गर्दाखेरि धेरैजसो मान्छेहरूमा सबभन्दा पहिला नकारात्मक प्रतिक्रियाहरू आउँछन्। तर त्यसको बावजुद सकारात्मक चिज के छ र के हुन सक्छ भनेर सोच्यौँ भनेदेखि चाहिँ सकारात्मक कुराहरू बढ्छन्। त्यसकारण सकारात्मक कुरा भनेको के हो भने जे कुरा आफ्नो र आफ्नो वरिपरि रहेका मान्छेहरूलाई एकदमै राम्रो लाग्छ त्यो कुरा सकारात्मक हो। जे कुरा आफूलाई पनि त्यति राम्रो लाग्दैन र आफूले कुरा गर्दा अरूलाई पनि मन पर्दैन भने त्यो कुरा नकारात्मक हो, एकदम सजिलो तरिकाले बुझ्दाखेरि। त्यसकारण जे कुराले तपाईँलाई आनन्द र मुस्कान दिन्छ त्यो सकारात्मक हुने सम्भावना बढी हुन्छ।
जस्तो यो सोच, विचार र चिन्तनलाई चाहिँ विकाससँग जोड्दा कसरी जोड्नुहुन्छ यहाँले?
सोचले नै विकासलाई निर्धारण गर्दछ। यदि हामी सकारात्मक सोचबाट निर्देशित छौँ भने विकास छिटो हुन्छ, नकारात्मक सोचबाट निर्देशित छौँ भने विकास हुँदैन अथवा जति इफोर्ट लगाए पनि जति प्रयास गरे पनि यथास्थितिमै रहिरहन्छौँ। त्यसकारण सोचले नै विकासलाई एकदमै महत्त्वपूर्ण तरिकाले निर्धारण गर्दछ।
हामी समग्र देशको कुरा गरौँ, जस्तो नेपाल सरकारले चाहिँ सुखी नेपाली समृद्ध नेपाल सङ्कल्पका साथ अगाडि बढेको अवस्थामा चाहिँ यो कतिको सम्भव देख्नुहुन्छ, कसरी चाहिँ यो सम्भव हुन्छ त?
सुखी नेपाली समृद्ध नेपाल भनेर सरकारले त्यसको नेतृत्व गरे पनि यो 3 करोड नेपालीको चासोको विषय हो। त्यसकारण 3 करोड नेपालीले नै यसप्रति सकारात्मक तरिकाले सोच्नुपर्छ र सबैले बिहान उठ्ने बित्तिकै के सोच्नुपर्छ भने मैले के योगदान दिएँ भने म सुखी हुन्छु र मेरो देश समृद्ध हुन्छ भन्ने कुरा महत्त्वपूर्ण तरिकाले सोच्नुपर्छ। यदि सबैले आफूले आफूलाई प्रश्न गर्ने हो, मैले कुन योगदान दिँदाखेरि म सुखी हुन्छु र देश समृद्ध हुन्छ भन्ने प्रश्न आफूले आफूलाई सोध्ने भने सबैको उत्तर सकारात्मक आउँछ र अनि त्यो सकारात्मक उत्तरले सबै नेपालीहरूलाई सकारात्मक काम गर्न अभिप्रेरित गर्दछ। त्यसकारण सबभन्दा पहिला चाहिँ हामीले सोध्ने प्रश्न सकारात्मक बनाउन सक्यौँ भने अनि सकारात्मक सोच पनि विकास हुन्छ।
जस्तो आफूबाट सुरुवात गरेर चाहिँ आफूले सकारात्मक सोचका साथ चाहिँ दिनको सुरुवात गर्यो भने चाहिँ यो जुन नारा छ सुखी नेपाली समृद्ध नेपाल, यो चाहिँ सार्थक हुन्छ जस्तो लाग्छ।
त्यसको आधारशिला तयार हुन्छ।
जस्तो यसका लागि चाहिँ अब गर्नुपर्ने कुरा चाहिँ जस्तो अब जुन नीति निर्माण तहमा पुगेकाहरूले या जनताले गर्नुपर्ने चाहिँ के देख्नुहुन्छ?
अब यस्तो छ, नीति निर्माण तहमा पुगेका मान्छेहरूले के सोच्नुपर्छ भने नीतिले देश र समाजलाई धेरै ठुलो प्रभाव पार्दछ। त्यसकारण मैले कस्तो नीति बनाएँ भने सबै जनताको मुहारमा मुस्कान आउन सक्छ, पहिलो शर्त हो त्यो। त्यो नीतिलाई कसरी कार्यान्वयन गरे भनेदेखि चाहिँ सबै जनताको मुहारमा मुस्कान आउन सक्छ, त्यो अर्को कुरा हो। त्यसकारण हाम्रा जति पनि सेवा प्रदायक संस्थाहरू छन्, सरकारी, गैर सरकारी, निजी जति पनि सङ्घ संस्थाहरू छन्, ती सङ्घ संस्थाहरूले कति सकारात्मक तरिकाले सेवा दिन्छन्, कति छिटो सेवा दिन्छन्, जनतालाई कति जिम्मेवारी र जवाफदेहीपूर्ण सेवा दिन्छन् भन्ने कुराले जनताको सोचलाई निर्धारण गर्दछ। उदाहरणको लागि कुनै जनता कुनै सरकारी अफिसमा सेवा लिन जानुभयो, त्यहाँ उहाँ तुरुन्त सेवा पाउनुभयो भने उहाँ त्यो सेवाग्राहीप्रति एकदम सकारात्मक हुनुहुन्छ र सानो कामको लागि नै धेरै लामो लम्बा चौडा प्रक्रिया पुरा गर्न पर्यो भने त्यहाँ उहाँलाई नैराश्यता जन्मिन्छ र नैराश्यतापछि नकारात्मक सोचहरू आउँछन्। जहाँ उत्साह हुन्छ त्यहाँ सकारात्मक सोच हुन्छ, जहाँ नैराश्यता हुन्छ त्यहाँनिर चाहिँ नकारात्मक सोचहरू हुन्छन्। त्यसकारण सरकारले अथवा सबै सेवा प्रदायक संस्थाहरूले के गर्नुपर्छ भनेदेखि जनतालाई उत्साहित हुने वातावरण निर्माण गर्न पर्दछ। त्यो चाहिँ नगर बसमा बस चढ्दादेखि ठुल्ठुला परियोजनाहरू सम्पन्न गर्ने बेलासम्म चाहिँ जनतालाई आहा मेरो सरकारले त कस्तो सुविधा दिएको, मेरो सरकारले अथवा कस्तो राम्रो काम गरेको, कस्तो राम्रो व्यवस्थापन भन्ने प्रकारले मनै छुन सक्यो भनेदेखि त्यहाँ सकारात्मक सोचहरू विकास भएर जान्छ।
जस्तो नेपालका नीतिका कुरा गर्दा चाहिँ हामी शिक्षाको नीति पनि एकदमै पुरानो भएको भन्ने गरिन्छ। त्यसै गरी व्यापार व्यवसायीहरूले पनि नीतिले नै धेरै पछाडि परेको कुरा उठाइरहेको अवस्थामा स्वास्थ्यको हेर्दा त्यस्तै अवस्था रहेको छ। जस्तो अहिले परिवर्तन गर्नुपर्ने देख्नुहुन्छ नीति यहाँले?
हाम्रो नयाँ संविधान अत्यन्तै राम्रो छ, समावेशी छ र सबै तह र तबकाको जनताहरूको हित चाहेको छ यसले र अन्ततः यसले समाजवाद उन्मुख व्यवस्थाको परिकल्पना गरेको छ। समाजवाद व्यवस्था उन्मुख व्यवस्था अथवा समाजवाद भनेको के हो भने सबै तह र तबकाका जनताका आधारभूत आवश्यकताहरू परिपूर्ति हुन् भन्ने कुरा हो। त्यसकारण संविधानको जुन पवित्र लक्ष्य र उद्देश्य छ, त्यस लक्ष्य र उद्देश्य अनुसार अहिलेको सरकारले सुखी नेपाली समृद्ध नेपालको नारा ल्याएको छ। यी सबै कुरा परिपूर्ति हुनको लागि चाहिँ त्यस अनुसारका नीतिहरू बन्न पर्दछ, त्यस अनुसारका नीति नियम र कानुनहरू बन्न पर्छ। त्यसका अनुसारको नीति नियम र कानुन अनुसार अहिले भइरहेको संयन्त्रहरू, खास गरी सरकारी संयन्त्र लगायतका अरू नागरिक समाजदेखि लिएर सबैका व्यवहार र आचरणहरू त्यस अनुरूपका हुनुपर्दछ। खालि संविधानमा लेखेर मात्रै हुँदैन, होइन, नीति मात्रै बनाएर पनि हुँदैन, नीति पनि बनाउनुपर्छ। किनभने हाम्रा नीतिहरू नितान्तै पुराना छन्, कतिपय ऐन नियम कानुनहरू त पञ्चायती व्यवस्थाका छन्। त्यसकारण तिनलाई त जति सक्दो छिटो नै परिवर्तन गर्न पर्दछ। नयाँ नीति बनाइसकेपछि त्यो नयाँ नीति अनुसार हाम्रा सोच व्यवहार आनी बानी बदल्ने क्रियाकलाप पनि गर्न जरुरी छ, अनि त्यसपछि मात्रै विकासले गति लिन सक्दछ।
जस्तो धेरै अधिकार अब स्थानीय तहलाई गइसकेको अवस्थामा चाहिँ स्थानीय तहको भूमिका के देख्नुहुन्छ यहाँले यहाँनिर?
अहिलेको भनौँ न, अहिलेको नेपालको सन्दर्भमा जनताको सुखी नेपाली समृद्ध नेपालको नारा परिपूर्ति गर्ने र त्योलाई साकार बनाउने पहिलो जिम्मेवारी र पहिलो अवसर भएको स्थान निकाय भनेको चाहिँ स्थानीय निकायहरू हुन्। स्थानीय तहको निकायले नै जनताको खुसीलाई र समृद्धिलाई, जनताको सुख र समृद्धिलाई चाहिँ निर्धारण गर्दछ। त्यसकारण स्थानीय निकायहरूले अहिले विकासका प्राथमिकताहरूलाई पहिचान गरेर ती प्राथमिकता अनुसार आफ्ना विकासका कार्यक्रमहरू कार्यान्वयन गरेर, आफ्ना विकासका कार्यक्रमहरू निर्माण गरेर कार्यान्वयन गर्न अत्यन्तै जरुरी छ। त्यसकारण स्थानीय निकायहरूको भूमिका एकदमै महत्त्वपूर्ण छ र यदि स्थानीय निकायले यो भूमिका पुरा गर्न सकेनन् भने यो नारा चाहिँ अधुरो नै रहन्छ।
जस्तो स्थानीय तहहरूले पनि धेरै ठुल्ठुला योजनाहरू ल्याएको हामी देख्छौँ र ती ठुल्ठुला योजनाहरू ल्याउनु मात्र ठुलो कुरा भएन, ती समयमा सम्पन्न गर्नु पनि जरुरी हुन्छ। समयमा सम्पन्न गर्नको लागि सोचाइ परिवर्तन गर्नु चाहिँ कतिको देख्नुहुन्छ यहाँ?
यस्तो छ, सोचाइ परिवर्तन एकदमै जरुरी छ। यही सोचाइले, अहिलेकै जस्तो सोचाइ छ नि हाम्रो, भनौँ न हामी सबै नेपालीहरूको यही सोचाइले चाहिँ हामीलाई नयाँ नेपाल दिँदैन र नयाँ भविष्य पनि दिँदैन, यसकै निरन्तरता मात्रै हुन्छ। यो भनेको के हो भनेदेखि भोलि पनि हाम्रो स्थिति आजको जस्तै हुन्छ। त्यसकारण यसमा आमूल परिवर्तन ल्याउनको सबभन्दा पहिला चाहिँ सोचमा परिवर्तन ल्याउन जरुरी छ। 21औं शताब्दीको चाहिँ विकास भनेको चाहिँ के हो भन्नुहुन्छ भने व्यक्तिको दक्षता हो, व्यक्तिको सिप हो। त्यसकारण भनेको कसरी हुन्छ भने जब 3 करोड नेपालीहरू सक्षम हुन्छन्, दक्षता हुन्छ, प्रत्येकको हातमा सिप हुन्छ, प्रत्येकको हातमा क्षमता हुन्छ, अनि बल्ल देश विकास हुन्छ। हाम्रो अहिले सबै विकासको चाहिँ केन्द्रबिन्दु भनेको भौतिक निर्माणतिर मात्रै छ। जबसम्म व्यक्तिको क्षमतालाई प्रस्फुटन गराइँदैन तबसम्म जति नै ठुलो बाटो बनाए पनि विकास हुँदैन। त्यसकारण स्थानीय निकायदेखि लिएर सङ्घीय सरकारले पनि विकासको पहिलो प्राथमिकता जनशक्ति हो र जनतामा लगानी गर्छु, जनताको सोचलाई परिवर्तन गर्ने कुरामा चाहिँ हाम्रो पहिलो प्राथमिकता हुनुपर्छ भनेर जबसम्म सोचेर कार्यक्रमहरू निर्माण गर्नु हुँदैन तबसम्म विकास हुँदैन, यथास्थितिकै निरन्तरता मात्रै हुन्छ। आज देशमा यत्रो धेरै भ्रष्टाचार छ। भ्रष्टाचार किन छ भन्नुहुन्छ भने कतिपय जनताहरूलाई भ्रष्टाचार भइरहेछ भन्ने पनि थाहा छैन। भ्रष्टाचार गर्ने मान्छेहरू एकदम सम्मानित छन्, किनभने जनतालाई के थाहा छैन भने भ्रष्टाचारीहरूलाई बहिष्करण गर्नुपर्छ भन्ने थाहै छैन। त्यस प्रकारको विवाद के अरे त्यस प्रकारको छलफलहरू बहसहरू भएकै छैन। त्यसकारण अब मिडिया लगायत सबै क्षेत्रले भ्रष्टाचारीहरूलाई बहिष्कार गर्ने, हाम्रो सोचमा परिवर्तन ल्याउने र सकारात्मक सोचका माध्यमबाट विकासलाई गतिशीलता गति दिनुपर्छ भनेर एउटा ठुलो तपाईँको चाहिँ अभियान सञ्चालन गर्न आवश्यक छ र यसमा स्थानीय तहको भूमिका चाहिँ नेतृत्वदायी हुन्छ।
जस्तो यहाँले भ्रष्टाचारको कुरा गर्नुभयो, हरेक जुन उच्च पदस्थ व्यक्तिहरू छन् उहाँहरूले परिवर्तन गर्ने र जनताकै लागि काम गर्ने भनेर चाहिँ त्यो पदमा पुगेका हुन्छन् र त्यहाँ पनि त्यही चाहिँ उहाँहरूले प्रतिबद्धता जनाएका हुन्छन्, तर भ्रष्टाचार भने गरिरहेका हुन्छन्। किन
यस्तो छ? भ्रष्टाचारप्रति जनमानसमा जबसम्म नकारात्मक धारणा बन्दैन तबसम्म भ्रष्टाचार भइ नै रहन्छ। भ्रष्टाचार कानुनले मात्रै अन्त गर्न सक्दैन, भ्रष्टाचार समाजले अन्त गर्ने कुरा हो। त्यसकारण यहाँनिर ठुलो सामाजिक आन्दोलनको जरुरी छ। भ्रष्टाचार मात्रै होइन, तपाईँको जातीय छुवाछुत त्यो अर्को समाजको ठुलो कलङ्क हो। त्यो कानुनले मात्रै अन्त हुँदैन, त्यो सामाजिक चेतनाले र सामाजिक अभियानहरूले गर्दा अन्त हुन्छ। बालविवाह अर्को सामाजिक चेतना चाहिन्छ, त्यहाँ कानुनले मात्रै गर्नै सक्दैन त्यो, किनभने यी जबसम्म समाज तयार हुँदैन तबसम्म रूपान्तरण हुँदै हुँदैन। त्यसकारण सरकारको सबै तहका, सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय तहको पहिलो दायित्व के हो भनेदेखि जनताको जनचेतना अभिवृद्धि र सोचमा परिवर्तन ल्याउने प्रकारका कार्यक्रमहरू सञ्चालन गर्नु जरुरी छ। त्यो भनेको के हो भनेदेखि हाम्रो एक कक्षादेखि एमएसम्मको कोर्स करिकुलम जुन छ त्यसमा आमूल परिवर्तन चाहिन्छ। त्यो नेपाली समाज अनुसारको चाहिँ करिकुलमहरू हुनुपर्दछ। नेपाली समाज र 21औं शताब्दीको विज्ञान तथा प्रविधिमा आधारित करिकुलम हुन जरुरी छ। त्यस्तै समाजमा हुने दुईजना मान्छे भेट भएर हुने कुराहरूमा चाहिँ हाम्रो सामाजिक विकृति र रूढिवादीको विरुद्धमा कुरा गर्ने कुराहरूको प्रचलन हुन जरुरी छ। त्यसकारण यहाँ चाहिँ एउटा सरकारले अथवा सामान्य कानुनी प्रक्रियाबाट मात्रै हाम्रो समस्याको समाधान हुन सक्दैन। एउटा ठुलो के अरे सामाजिक अभियान चाहिएको छ, सामाजिक आन्दोलन चाहिन्छ। त्यो सामाजिक आन्दोलन चाहिँ सकारात्मक सोचले मात्रै ल्याउन सक्दछ।
जस्तो नेपालमा चाहिँ सबैभन्दा बलियो सरकार गठन भयो, स्थानीय तह र प्रदेश को चाहिँ निर्वाचन भइसके पनि अहिले पनि जनताले चाहिँ कुनै पनि विकासको अनुभूति गर्न सकेका छैनौँ हामीले। जस्तो यो स्थानीय तहको कुरा गर्दा स्थानीय तहको निर्वाचन पहिला जस्तो थियो त्यस्तै छ, अहिलेसम्म पनि हामीले कुनै परिवर्तन भएको अनुभूति गर्न सकेका छैनौँ भन्ने जनगुनासो धेरै ठाउँबाट आउँछ, तर सबै ठाउँबाट त भन्न सकिँदैन, धेरै ठाउँबाट आउने गरेको छ। किन चाहिँ अहिलेसम्म परिवर्तनको अनुभूति गराउन नसकेको होला या जनताले गर्न नसकेको?
यस्तो हो, जनताले त परिवर्तन भएको भए अनुभूति गरि नै हाल्नुहुन्थ्यो होइन। हाम्रा सरकारी निकायहरू उहाँहरूसँग चाहना छ परिवर्तन भइदियोस्, छिट्टै परिवर्तन गरौँ भन्ने भावना पनि छ। हाम्रो स्थानीय तहको निर्वाचित जुन सरकार छ, जनप्रतिनिधिहरू, उहाँहरूको चाहना छ, भावना पवित्र छ, तर पनि सोच्ने तरिका चाहिँ त्यही नै छ। हिजो अस्तिका सरकारहरूले जसरी सोच्थे, हिजोका अस्तिका सरकारहरूले जसरी काम गर्थे, अहिले पनि त्यही नै छ। कार्यशैली र सोच त्यही नै छ। त्यसकारण सोच परिवर्तन नभई कार्यशैली परिवर्तन हुँदैन। कार्यशैली परिवर्तन नभइकन जनताले परिवर्तनको अनुभूति गर्दैनन्। त्यसकारण 45 म त भन्छु कस्तो पनि देखिएको छ भनेदेखि 45 सालका सरकारले जसरी सोच्थे अहिलेको सरकारले पनि त्यसरी नै सोचिरहेको छ। यो बिचको सरकारको त अब कुरै छोडौँ भनौँ न। त्यसकारण 45 सालमा हाम्रा जस्ता समस्याहरू थिए, जातीय छुवाछुतका, तपाईँको छाउपडीका, दाइजोका, बोक्सी जस्ता जस्ता कुरीतिहरू हाम्रो समाजमा जति जुन रूपमा गढेर रहेका थिए, मात्रात्मक रूपमा परिवर्तन रहे पनि भए पनि अहिले पनि ती समस्याहरू जिउका त्यौँ छन्। यसको मतलब के हो भने हाम्रो सोचमा खासै परिवर्तन भएको छैन। हाम्रो चाहना चाहिँ परिवर्तन भइदियोस् भन्ने छ, तर सोच चाहिँ पुरानै छ। त्यसकारण सोच र चाहनाको तारतम्य नमिलिन्जेलसम्म परिवर्तन भएको अनुभूति हुन सक्दैन र परिवर्तन हुँदैन।
जस्तो नेपालका कुरीतिको कुरा गर्नुभयो, धेरै कुरीतिहरू छन् नेपालमा भने अब यी कुरीतिहरूले चाहिँ समाजमा धेरै विकृतिहरू पनि फैलाएको छ, विकासमा बाधा पनि पुर्याएको छ।
बाधा।
सोचाइ नै परिवर्तन हुनु देख्नुहुन्छ या सरकारले पनि केही गर्नुपर्ने यहाँनिर के देख्नुहुन्छ यहाँले?
निश्चित रूपमा सरकारको केही भूमिका हुन्छ, त्यो भनेको नेतृत्वदायी भूमिका हो र जनतालाई सकारात्मक तरिकाले सोच्ने वातावरण निर्माण गर्ने हो। त्यो भनेको कस्तो हो भन्नुहुन्छ भने सरकारले जुन दिने सुविधाहरू छन् ती जनताले स्वस्फूर्त रूपमा तुरुन्त जनता अत्यन्तै सम्मानित भएर पाउन सक्यो भने जनता सरकारप्रति सम्मानित के अरे सकारात्मक हुन्छन्। तर कुनै सेवा लिन जाँदाखेरि जनताले त्यहाँ अपमान महसुस गर्यो भने जनता त्यहाँ अटोमेटिक नकारात्मक सोचहरू वृद्धि हुन्छ। त्यसकारण सरकारको जुन सुशासनको प्रक्रिया छ त्यहाँ सुशासन चाहिन्छ। जनतालाई सम्मानित हुने खालको, प्रत्येक जनताको आत्मसम्मान सुनिश्चित हुने खालको सरकारका क्रियाकलापहरू हुनु एकदमै जरुरी छ। अनि सरकारले त्यस्तो प्रकारको वातावरण निर्माण गरिसकेपछि जनताको ठुलो हिस्सा चाहिँ सरकारको पक्षमा जान्छ अनि सरकारले आह्वान गरेका सबै कार्यक्रमहरू चाहिँ सफल हुन सक्छन्। आजको मितिमा कस्तो छ भने सरकारले केही कार्यक्रम आह्वान गर्यो भने पनि जनतालाई त्यसमा खासै रुचि छैन, किनभनेदेखि त्यहाँ ढिलासुस्ती छ, पक्षपातपूर्ण व्यवहार छ, असमावेशी छ, भेदभाव छ। त्यसकारण त्यो कुराहरूको अन्त्य गर्नको लागि सरकारको एकदमै ठुलो महत्त्वपूर्ण भूमिका हुन्छ।
जस्तो हत्या, हिंसा, बलात्कार पनि दिन प्रतिदिन बढ्दै गइरहेको अवस्था रहेको छ भने अब चाहिँ यहाँनिर यी जुन हत्या, हिंसा, बलात्कार जस्ता यी घटनाहरू छन्, अब यस्ता घटना न्यूनीकरणको लागि चाहिँ कसले के गर्नु पर्ला जस्तो लाग्छ यहाँले?
यसमा चाहिँ सरकारको भूमिका नेतृत्वदायी हुन्छ भनेदेखि हाम्रो समाज पनि त्यत्तिकै दोषी छ। समाजले के अपराधीहरूलाई संरक्षण गर्ने काम गरिरहेको हुन्छ, कि त्यो सरकारी आवरणमा होस् अथवा चाहिँ भनौँ न मेरो नजिकको नातेदार, मेरो नजिकको मान्छे भन्ने आवरणमा होस्। त्यसकारण समाजमा पनि एउटा जबरजस्त सामाजिक चेतना जरुरी छ।
जस्तो यी घटनाहरू भइसकेपछि पनि न्याय नपाउने अवस्था पनि रहेको छ।
त्यो सरकार त्यसमा जिम्मेवारी छ, त्यसको लागि सरकार जिम्मेवारी छ र त्यो सरकार न्याय नदिने सरकारलाई जनताले खबरदारी गर्नुपर्छ र त्यहाँ चाहिँ यो मेरो पार्टीको सरकार हो, यो म यो सरकारको पक्षमा हुँ भनेर जब जनताहरू चुप लागेर बस्छन् अनि त्यहाँबाट चाहिँ यस्ता कुराहरू चाहिँ बढ्दै जान्छ।
जस्तो सोचाइ परिवर्तन गर्नु पर्यो।
त्यसकारण सरकार भनेको सरकार हो, त्यो कसैको नि पार्टीको हुँदैन, सबैको पार्टीको हुन्छ। सरकार पहिलो कुरा होइन, सरकारले सही गर्दाखेरि सबैले समर्थन गर्नुपर्छ, सरकारले गलत गर्दा सबैले विरोध गर्न सक्नु पर्दछ। त्यसकारण यहाँनिर चाहिँ एउटा एक प्रकारको सामाजिक चेतनाको महत्त्वपूर्ण भूमिका हुन्छ र सरकार भनेको चाहिँ जनतालाई सबैलाई न्याय दिने संयन्त्र हो र त्यसैमा चुक्यो भने त्यसलाई चाहिँ विरोध गर्न सक्नुपर्छ।
जस्तो समग्र रूपमा एउटा देशलाई समृद्ध बनाउनको लागि चाहिँ अहिले जनताले चाहिँ गर्नुपर्ने के देख्नुहुन्छ या जनताको सोचाइमा परिवर्तन आउनु चाहिँ कतिको देख्नुहुन्छ यहाँले?
जनताले जे कुरा हामीले चाहना, हामी सबै जनताहरूले जे कुरा चाहना राखेका छौँ, सुखी हुने, समृद्ध हुने, त्यही अनुसारको हाम्रो बानी व्यवहार र सोचहरू बन्नु पर्दछ। हामी सुखी हुन चाहन्छौँ भनेदेखि हामीले प्रश्न उठाउन सक्न पर्यो, कुशासनको विरुद्ध हामीले आवाज उठाउन सक्न पर्यो। हिजो पनि लडिएको थियो भने आज पनि लड्न सक्न पर्यो जनताहरूले। नेपालमा ठुल्ठुला राजनीतिक पार्टीहरू छन्, ती पार्टीहरूको काम के हो भने जनतालाई सामाजिक रूपमा सचेत गराउने हो। आज भनौँ न जातीय छुवाछुत छ, जहाँ जहाँका जनताहरू छुवाछुतकोबाट प्रताडित छन्, त्यो प्रताडित गर्ने मान्छे कुनै न कुनै पार्टीको सदस्य नै हो। भनिसकेपछि राजनीतिक पार्टीहरूले एक दिन शुद्धिकरण गरेर हामी छुवाछुतलाई मान्दैनौँ, हाम्रा कार्यकर्ताले मान्दैनन् भनेर मात्रै एउटा सामान्य अभियान चलाउँदाखेरि पनि ती समस्याहरू समाधान भएर जान्छन्। आज देश भनौँ न दक्षिण एसियामा चाहिँ तेस्रो बालविवाह हुने मुलुकमा पर्छ, एसियामा तेस्रो बालविवाह हुने मुलुकमा पर्छ। ती बालविवाह गर्ने परिवारहरू छन्, ती कुनै न कुनै पार्टीसँग आबद्ध नै छन्। त्यसकारण पार्टीहरूले चाहिँ सामाजिक आन्दोलनलाई चाहिँ मूल प्रवाहीकरण गरेर कार्यक्रमहरू गर्नुपर्छ। त्यस्तै नागरिक समाजहरू छन्, गाउँ गाउँमा एनजिओहरूको पहुँच छ, सामाजिक मुद्दाहरूलाई उनीहरूले सशक्त रूपमा उठाउन सक्नुपर्दछ। विद्यालयहरूले किताब मात्रै पढाउने होइन, सामाजिक चेतनाको बारेमा आफ्ना विद्यार्थीहरूलाई सिकाउन सक्नु पर्यो। अनि आमा समूहहरू हुनुहुन्छ, उहाँहरूलाई प्रशिक्षित गर्न सक्नु पर्यो र के कुरीति हो, के सही रीति हो भन्ने कुरा चाहिँ सिकाउन सक्नु पर्यो। त्यसकारण यो समाजलाई समग्र रूपमा परिवर्तन गर्नको लागि सरकार, गैर सरकारी, विद्यालय, शिक्षक, व्यापारी समुदाय सबैको महत्त्वपूर्ण भूमिका छ। सबैले एक स्टेप अगाडि बढेर चाहिँ समाजको सकारात्मक रूपान्तरणको लागि सकारात्मक सोच प्रवर्धन गर्ने खालका कार्यक्रमहरू सञ्चालन गर्नु जरुरी छ।
जस्तो नेपालमा चाहिँ धेरै ठुल्ठुला परिवर्तनहरू भइसकेको अवस्था छ भने जस्तो विश्वका अरू मुलुकसँग तुलना गर्दा विकासको गति एकदमै सुस्त अवस्थामा छ। अहिले पनि कर्णालीका धेरै जनता भोकै बस्नुपर्ने अवस्था छ भने जुन चाहिँ स्वास्थ्य संस्थासम्म पुग्न नसकेर अकालमै मर्नुपर्ने अवस्था अहिलेसम्म पनि रहनुको कारण के देख्नुहुन्छ यहाँले? अब कसरी चाहिँ विकास क्रमलाई अगाडि बढाउनु देख्नुहुन्छ यहाँले?
पहिलो कुरा, हाम्रो देश अहिलेसम्म विकास नहुनुको चाहिँ कारण के हो भनेदेखि अहिलेसम्म जति पनि सरकारहरू बन्यो, विकासको यो देशको पहिलो प्राथमिकता के हो भनेर पहिचानै भएन र अत्यन्तै मनपरी ढङ्गबाट विकासका कार्यक्रमहरू सञ्चालन भयो। पैसा नभएर देश गरिब भएको हुँदै होइन र विकास गर्ने सोचको अभावको कारणले देश विकास नभएको हो। त्यसकारण आज देशले, आज भनौँ न अहिलेको सरकारले विकासको प्राथमिकताहरूलाई सही रूपमा पहिचान गर्न सक्यो र यही वर्षदेखि विकासका कार्यक्रम सञ्चालन गर्यो भने 5-6 वर्षमा हाम्रो मुलुक चाहिँ आमूल रूपमा परिवर्तन हुन्छ। त्यसकारण आज सरकारको अगाडि एउटा अवसर छ, सरकारले विकासका सही प्राथमिकताहरू पहिचान गरोस् र त्यो अनुसारको नीति तथा कार्यक्रमहरू निर्माण गरेर विकासका क्रियाकलाप सञ्चालन गर्यो भनेदेखि मलाई लाग्छ 5-6 वर्षको अन्तरालमा नेपालको चाहिँ कम्प्लिट परिवर्तन, मुहार कम्प्लिट परिवर्तन हुन्छ।
जस्तो बेरोजगारीको अवस्था पनि त्यस्तै छ नेपालमा। जस्तो धेरै युवाहरू चाहिँ नेपालमै के गरौँ भने, लगानी गरौँ भने लगानी डुब्छ कि भन्ने सोचाइ, या हामीले उच्च शिक्षाकै लागि धेरै युवाहरू विदेश क्रम बढिरहेको अवस्थामा नेपालमै शिक्षा लिउँ भने मैले शिक्षामा गरेको लगानी फिर्ता आउँदैन कि भन्ने सोचाइले विदेश क्रम बढिरहेको अवस्थामा चाहिँ कसरी नेपालमै त्यो स्वरोजगार बनाउन, नेपालमै जुन विदेश गएर शिक्षा आर्जन गर्छन् त्यस्तै शिक्षा नेपालमै उपलब्ध कसरी गराउन सकिन्छ?
आज तथ्याङ्कहरूले के भन्छन् भने करिब करिब 40 लाखको हाराहारीमा युवाहरू बाहिर हुनुहुन्छ, कोही पढ्नको लागि र कोही काम गर्नको लागि। हामीले हेऱ्यौँ उहाँहरू किन बाहिर जानुभएको छ भने सानो सानो कुराको लागि बाहिर जानुभएको छ। जस्तै नेपालमा विज्ञान प्रविधि अथवा सूचना प्रविधिमा नयाँ प्रकारको पढाइहरू छैन, त्यसकारण बाहिर जानुभएको छ। सरकारले चाह्यो भने त्यो एउटा निर्णय गरेर खोलिदिन सक्छ। नेपालको शिक्षाको गुणस्तर कमजोर छ, त्यसकारण बाहिर गइरहनु भएको छ। सरकारले चाह्यो भने अर्को निर्णयले पुरै गुणस्तर परिवर्तन हुन सक्छ। किनभने जहाँ अमेरिकामा गुणस्तर छ त्यहाँ पनि त भगवान्ले आएर बनाएको होइन नि त, त्यहीँको मान्छेहरूले गरे हो नि त, होइन? नेपाली विद्यार्थी अमेरिकामा गएर पढ्न अमेरिकन सरह प्रतिस्पर्धा गर्न सक्छन् भने यहाँ बस्यो भने सक्दैनन्। नेपालको युनिभर्सिटी र अमेरिकाको युनिभर्सिटीको बिल्डिङहरू सबै उस्तै छन् भनेपछि समस्या केमा छ भन्दा समस्या सोचमा छ। त्यसकारण जुन जुन हिसाबले आज मलेसिया र कतारमा मिडल इस्टमा जति युवाहरू जानुभएको छ, किन जानुभएको छ भनेर हेऱ्यो भने महिनाको 20-25 हजार कमाउन सानो सानो काम गर्न जानुभएको छ। हामीहरूसँग यत्रो जग्गाहरू बाँझो छ र हामीले यसलाई उत्पादनमूलक बनायौँ भनेदेखि त्यो ती सबै जागिरका अवसरहरू यहीँ नै खुल्छन्।
जस्तो यो सोचको विकासका लागि जस्तो यहाँहरू पनि संस्थागत रूपमा लागिरहनु भएको छ भने सरकारले गर्नुपर्ने र व्यक्ति आफैले चाहिँ गर्नुपर्ने के देख्नुहुन्छ यहाँले?
होइन, व्यक्ति आफैले गर्ने प्रयासहरूमा सम्भवतः व्यक्तिहरूका केही प्रयासहरू भइ पनि रहेका छन्, भइरहेको कारणले आज हाम्रो समाज चलायमान छ, होइन? नत्र भने चारैतिर अस्तव्यस्त भएको ठाउँमा चाहिँ व्यक्तिका प्रयासहरूले नै यो चलायमान भएको हो। यहाँनिर चाहिँ व्यक्तिको पनि भूमिका महत्त्वपूर्ण छ, सामुदायिक सङ्घ संस्थाहरूको भूमिका नि महत्त्वपूर्ण छ र सरकारको भूमिका चाहिँ नेतृत्वदायी छ। त्यसकारण जे कामको लागि ठुलो हिस्साको जनसङ्ख्या देश बाहिर छ त्यो नितान्तै साना कुराहरू हुन्। सरकारको साना साना निर्णयले, सरकारले गर्ने एक दुईवटा निर्णयले पनि धेरै युवाहरूलाई देशैभित्र फर्किने वातावरण बन्दछ। र हाम्रो अहिलेको जुन आमूल शिक्षा पद्धति भयो, तपाईँले उठाउनुभयो, स्वास्थ्यका कुराहरू भयो, यी सबै कुराहरूमा जनतालाई अहिलेभन्दा धेरै गुणस्तरीय सेवा दिन सकिन्छ। तर त्यसको प्रयास चाहिँ सरकारले गर्न पर्यो।
हामी कार्यक्रमको अन्तिमतिर आइसकेका छौँ। अन्तिममा चाहिँ यहाँको सुझाव सम्पूर्ण नेपालीहरूलाई, एउटा सकारात्मक सोचले कस्तो व्यक्ति बन्न सकिन्छ, कस्तो समाज बनाउन सकिन्छ, कस्तो देश निर्माण गर्न सकिन्छ?
मलाई के लाग्छ भने म करिब 15 वर्षदेखि यो सोचलाई तपाईँको प्रयोग गरिरहेको छु र यसमा अभ्यास गरिरहेको छु। सोचले नै हामीले पुरै आफ्नो जीवनलाई परिवर्तन गर्न सक्छौँ र हाम्रो आर्थिक अवस्थामा पनि परिवर्तन ल्याउन सक्छौँ। त्यसकारण हामीले सोच बदल्न पर्छ। हामीले के गरेनौँ भनेर त्यतातिर बहस गरिरहनु पर्ने कुनै आवश्यक छैन। हामीले के गरेका थियौँ, के राम्रो काम गरेका थियौँ र भोलि के गर्न सक्छौँ भनेर प्रत्येक दिन आफूले आफूलाई प्रश्न सोध्यौँ र त्यसको उत्तर खोज्यौँ भनेदेखि चाहिँ हाम्रो समाज परिवर्तन हुन्छ।
हस्, कार्यक्रममा आएर जस्तो यो सोच, विचार र चिन्तनलाई चाहिँ कसरी विकाससँग जोड्न सकिन्छ भन्ने कुरामा जानकारी गराउनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद।
अवसरको लागि यहाँहरूलाई धन्यवाद। हस्, नमस्कार।
दर्शकवृन्द, कार्यक्रम टुडे संवादमा आज हामीले सोच, विचार र चिन्तनलाई विकाससँग कसरी जोड्न सकिन्छ र सोच र विचार परिवर्तनले चाहिँ विकास कतिको गर्न सकिन्छ भन्ने विषयमा कुराकानी गर्यौं। आजको लागि कार्यक्रम टुडे संवादबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।